हाम्रो एक ल यहाँबाट यसरी फर्किया छ, हेर्नुहोस्। यसरी यो बाटोमा चढेको छ यहाँबाट। यहाँ तटबन्ध कहीँ पनि छैन, यो भेगमा तटबन्ध नभएको कारणले हेर्नुहोस्। यो अलि यो भेगमा अलि तटबन्ध भएको कारण सेफ छ। यो अलि त्यो पनि निचो तटबन्ध हुनाले माथिमा चढिरहेको छ। ल हेर्नुहोस्, यो अवस्था छ। यो बाटो सबै यो गाउँमा छिरेको छ यसरी। ल हेर्नुहोस्, यसरी बगिरहेको यो घुमघुमे खोला। अब यो गाउँ नै डुबान हुने सम्भावना भइसकेको छ यहाँ। ल हेर्नुहोस्, यस्तो संसारमा यो अवस्था। यो हाम्रो शेरबहादुर खड्काजीको घर हेर्नुहोस्। योमा सबैको ध्यान जाओस्। ल हेर्नुहोस्, यो पुरै प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार। कहाँ जाने हो बाउ त्यहाँ? आओ अब त्यहाँ गएर क्या त हिँड। यहाँबाट जान्थ्यो, यहाँबाट यो उनले आफ्नै लगानीमा हालेर यसरी यो बच्या छ गाउँ, नत्र कहाँ यो बच्थ्यो त, यहाँबाट छिर्थ्यो।
यसरी यो घर बनाउने देवाल तिमीले हाल्न बाबडी
अलि सेफ हुन्थ्यो।
मेरा पनि सबै भित्र देउटे बारी त उतिकै सबै खोलो जाने थियो।
भन्ने त
मेरा पनि देवालले ल्याएको हो।
यही आउन 15 लाख कि 25 लाखको तटबन्ध हालेर के हो, कहाँ गयो त्यो भाउ त्यो बगाइल्यो
कागो खोइ
फर उ आउनु पारीको तटबन्ध।
पारीको। अब यस साह्रो त सोच्नु क्या गर्नुमा
यहाँबाट त पुरै छिरिसक्यो हेर्नु, यहाँबाट त पुरै छिर्यो हो। ए यहीँबाट यो गाउँभित्र छिर्यो।
यहाँ
अब त्यति पानी कहाँ छ, उता अल्गो छ, उता अल्गो हुनाले सब पानी यतै खिचिन लाग्यो के, यतै आउनु लाग्यो पानी सब। यो त बगर जस्तो हुने हो, पानी सुक्नु मात्र दियो होइन, बगर जस्तो हुन्छ। ल हेर यो यस्तै। यो मेरो देखाइमा त यो राजनगरमा फर्स्ट टाइम होला यो यस्तो यो बाढी आएको। अहिले मलाई 30 वर्ष हुन आयो, 30 वर्षसम्म मैले यो देखाएको थिएन। ल हेर्नुहोस्, यताबाट त पुरै यो खोला। बाबा ओहो, यो अवस्था छ।